नमस्कार, म पार्वती घिमिरे पौडेल आज हजुरहरूलाई एउटा विशेष महत्त्वपूर्ण ठाउँ देखाउन आएको छु। अहिले भर्खर भर्खर सामाजिक सञ्जाल टिकटक माध्यमबाट निकै भाइरल भइरहेको एक देवी मन्दिर। यो रमणीय ठाउँ र शान्त वातावरण भएको ठाउँ। यो ठाउँ रहेको छ काठमाडौँ जिल्ला टोखा नगरपालिका वसुन्धरा लिङ्ग भैरवी देवी मन्दिर। यो मन्दिर 2071 साल फागु पूर्णिमाको दिन प्राण प्रतिष्ठित लिङ्ग भैरवी देवी परम स्त्री प्रकृतिको उच्चतम अभिव्यक्ति हुनुहुन्छ। शक्तिशाली र सर्वव्यापी देवी दश फैलिएका हातहरू समृद्धि र दैवीय अँगालोको प्रतीक हो। भैँसीको टाउको माथि उभिएकी देवीको स्वरूपले पशु प्रवृत्तिमाथि विजय प्राप्त गरी परम सम्भावनातर्फको उदयलाई जनाउँछ। उग्र र करुणामय दुवै स्वरूप भएकी देवीले आफ्ना भक्तजनलाई जन्मदेखि मृत्युसम्मका सबै शारीरिक, भौतिक र विशेषतः आध्यात्मिक पक्षहरूमा सहारा प्रदान गर्नुहुन्छ।
आज वसुन्धराको लिङ्ग भैरवी मन्दिरमा आएका छौँ। एकदमै धेरै रमाइलो र पिसफुल ठाउँ रहेछ। हजुरहरू पनि आउनुहोला। Okay, bye.
यो मन्दिरमा विशेष गरेर चाहिँ महिला पुजारी देख्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो, रमाइलो रहेछ। यो ठाउँमा हजुरहरू पनि आएर मनोरञ्जन लिन सक्नुहुन्छ। 1 बजेदेखि बन्द हुँदो रहेछ यो मन्दिर। यति धेरै पिसफुल र यति रमाइलो ठाउँ छ कि यहाँ आएर हजुरहरूले मनोरञ्जनका साथै एकदमै पिसफुल यहाँ शान्त तरिकाले बस्न पनि सक्नुहुन्छ।
बन्द भइसक्यो है।
दिदीलाई पनि साथ सहयोग गर्नुहोला। धन्यवाद गाइस।
अब घर फर्किँदै होइन त? साँच्चै भुसुक्कै बिर्सेछु है मैले त। कस्तो हजुरहरूको नाम,
मेरो नाम पवित्रा तिवारी।
घर?
मेरो नाम गायत्री अधिकारी, धादिङ।
हामी दुवैजना यहाँ अहिले भर्खरै चाहिँ
धादिङबाट हो हामी दुवैजना,
ए
धादिङ त धादिङ, तर यहाँ भर्खरै चाहिँ हामी वनस्थलीबाट हो।
धादिङ।
वनस्थलीबाट आउनुभएको।
हजुर
ए भेटियो नि धादिङे, धादिङे र नुवाकोटे जोडी जोडी नै छ है।
हो त।
नुवाकोटे जोडी, नुवाकोटे जोडी, अब हामी जाने हो नछोडी धादिङ भैरनी, भुलेर गए नि झल्को आइरहनी, कहाँ छोड्न सक्छु र झल्को आइरहनी।
नछोडी धादिङ बाहिर
हेलो, हाई, नमस्कार।
हेलो, नमस्ते हजुर, नमस्ते।
नमस्कार।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी धापासीबाट, टोखाबाट।
हामी यही टोखा।
टोखा धापासीबाट।
हजुर।
ए हामी त नजिकै घर गाउँले छिमेकी पो परेछौँ त है।
हो त नि।
है अनि त्यसपछि यो ठाउँमा
यो ठाउँमा धेरै टिकटकमा
सुनेर, टिकटकमा देखेर अनि त्यसपछि देवीको मन्दिर छ भनेर थाहा पाएर आएको।
म त हिजो पनि आएको एउटा साथीलाई लिएर, अनि आज अनि फेरि आज आएको।
हिजो नै आउनुभएको थियो। अनि कस्तो लाग्यो त यो ठाउँ?
राम्रो छ, पिसफुल छ, आनन्द छ।
आनन्द,
आनन्द छ।
हजुर,
अनि यहाँ आउँदाखेरि हजुरहरूलाई मनमा कस्तो चाहिँ फिल भयो?
एक प्रकारको आनन्द फिल भयो, शान्ति भयो
यति नजिकै नि यस्तो रमाइलो शान्त ठाउँ रहेछ भन्ने कुरा अहिले यहाँ आएर थाहा भयो।
हामी यहीँ नै बसेर झन्डै भन्दा त मेरो आधा जिन्दगी यहीँ नै गइसक्दा पनि आजै थाहा पाएको मैले यो मन्दिर
थाहा है, त्यही त
है।
बाटो हिँड्दै यहाँ
हामीले पनि हिजो टिकटकमा हेरेरै थाहा पाएको।
टिकटकबाट थाहा पाउनु भएको है।
हजुर हजुर हजुर,
अहिले यो मन्दिर
एकदम राम्रो छ।
भाइरल भइरहेको छ
ए
भाइरल छ टिकटक,
होइन र? अहिले यो मन्दिर
भाइरल भइरहेछ, एकदम भाइरल भइरहेछ।
भाइरल एकदम टिकटक भरि यही छ, पेज यही छ।
टिकटक, फेसबुक अनि त्यसपछि गएर अब युट्युबबाट पनि भाइरल धेरैकोबाट आइसकेको होला, थाहा थिएन। अब पार्वती घिमिरे पौडेल युट्युब च्यानलमा हेर्नुहोला। मैले सबै यो दृश्यहरू चाहिँ सकेसम्म खिचेकै छु र अझै छुटपुट चाहिँ हजुरहरू आएर हेर्नुहोला। शान्त वातावरणमा मनोरञ्जन लिनलाई अवश्य पाल्नुहोला।
हस् हस्, thank you so much. सबैजना आइदिनु होला, एकदम पिसफुल, आनन्द, मनको शान्ति मिल्ने ठाउँ छ।
यस्तो रमाइलो ठाउँ।
धन्यवाद।
अनि हजुरको नाम? हजुरहरूको नाम?
पुष्पा शाही। हजुरको?
सुशीला केसी,
अनि यही धापासीमै
यही बसोबास हाम्रो,
यहीँ बसोबास यहीँ नै भयो।
बासिन्दा यहीँ नै हो
यही हजुर, हामी यहीँको बासिन्दा।
हजुर हजुर,
भनेपछि हस्, धन्यवाद।
धन्यवाद।
Welcome हजुर, welcome.
हजुरहरू पनि
ल।
नाच्ने, गाउने, रमाउने